नमन प्रिय मन। आज यस एपिसोडमा मैले मानव जीवनमा सात रङ र सात चक्र र त्यसको प्रभाव तथा असरका विषयमा एउटा सामग्री तयार गरेर उपस्थित भएको छु। यो सामग्री सुनिसकेपछि मैले यहाँको प्रतिक्रियाको प्रतीक्षा गरिरहेको छु। आजको प्रस्तुतिको विषय फेरि दोहोऱ्याएँ, मानव जीवनमा सात रङ र सात चक्र, प्रभाव र असर। मानव जीवनमा सात रङ र सात चक्र, प्रभाव र असर। रङका विषयमा कुरा गर्दा प्रत्येक मानिसलाई फरक फरक रङ मनपर्छ। झट्ट हेर्दा रङ बाहिर देखिन्छ र त्यो श्रृङ्गार मात्रै हो, तर जब यसको गहिराईसम्म प्रवेश गरिन्छ, मानव जीवनमा रङ्गको साइनो र रङ्गले पार्ने असर बुझ्न सके त जीवनमा अपार शान्ति र आनन्दको भरमार छ। प्रकृतिको उपहार भनौँ कि के भनौँ, मानिसको बाहिर जस्तो रङ देखिन्छ, भित्र पनि त्यही रङसँग मिल्ने घटना भइरहेको हुन्छ। बाहिरी दुनियाँमा मूलत मानिसलाई रङकै आधारमा मूल्याङ्कन गरिन्छ, भनौँ खरिद वा बिक्री गरिन्छ। मानिसको त्यही बाहिर देखिने रङले मानिसलाई कहिले अमूल्य र कहिले कौडीको बनाइदिन्छ। रङको विज्ञानका विषयमा जान्नु त त्यति गाह्रो काम नहोला, तर बाहिरको देखिने रङले मानिसको आत्माभित्रको गतिविधिलाई कसरी नियन्त्रण र व्यवस्थापन गर्दछ, यो रोचक कुरा जान्नु जरुरी छ। प्रत्येक मानिसको रोजाइ फरक फरक हुन सक्छ। रङमा पनि यही कुरा लागू हुन्छ। विचार गरौँ न, यही नै रङ मलाई सबैभन्दा बढी किन मन पर्यो, त्यसको तुलनामा अर्को कुनै रङ किन त्यत्तिको मन परेन भनेर कहिल्यै सोच्ने गरेका छौँ? रङ्गको संसारका बारेमा जान्न केही गहिरो गरी विचार गर्न आवश्यक छ। यो कुनै आध्यात्मिक विषयवस्तु भने होइन, बरु यो विज्ञानको गहिरो अध्ययनको विषय हो। मान्छेको शरीरमा 7 फ्लेक्सहरू हुन्छन्, तिनलाई चक्र भन्ने गरिएको छ। यी चक्रहरूको एउटा निश्चित क्रम हुन्छ। यी मध्ये कुनै एउटा चक्र हरेक मानिसको मूल चक्र हुन्छ। मानिसको मेरुदण्डको तल्लो छेउमा मूलाधार चक्र, त्यसको केही माथि नाभिको सिधाभन्दा केही तल्लो भागमा स्वाधिष्ठान चक्र, नाभिमा मणिपुर चक्र, हृदयमा अनाहत चक्र, रुद्रघण्टी अथवा कण्ठमा विशुद्ध चक्र, दुई आँखी भौको माझमा आज्ञा चक्र र त्यसभन्दा माथि सहस्रार चक्र हुन्छ। अब भने अलिकति बाहिर निस्केर भनौँ अथवा गहिरो गरी हेरौँ न त। यस विषयमा अध्ययन गर्न धर्म र अध्यात्ममा लपक्कै टाँसिनु आवश्यक छँदै छैन। तर हरेक मानिसले दिनभरिमा 7 रङको उपयोग र तिनको प्रभाव बिहोर्नु भने बाध्यता छ। यदि मानिसले आफू सप्तरङ्गी हुनुको रहस्य मात्रै बुझ्न सक्ने हो भने संसारका कुनै काम गर्न, समयले दिएका दबाव झेल्न, अनेकौं प्रकारका मानसिक तनावका बीचमा पनि सफलता प्राप्त गर्न सहज हुन्छ र मनलाई उत्तेजित हुनबाट जोगाएर राख्न सकिन्छ। यसका लागि हाम्रो शरीरमा रङहरूले अद्भुत भूमिका खेलेको हुन्छ। जसरी बाहिरका वस्तुहरू फरक फरक रङका कारणले बजारमा फरक फरक मूल्य निर्धारण हुन्छ भने त्यसरी नै रङहरूकै कारणले आत्माभित्र खुसी जन्माउन सकिन्छ। भन्नुको तात्पर्य जसको जस्तो रङ उसको उस्तै खुसी हुन्छ। जसरी होली खेल्दा बाहिर हाम्रो शरीर खुसीले नाच्दछ, त्यसरी नै भित्रको रङहरूका बीचमा हाम्रो आत्मा प्रसन्न हुन्छ। अमिलो देखेपछि जिब्रो रसाउने, दुःखद समाचार सुन्दा मुख सुक्ने, पेट पोल्ने, टाउको चड्किने भए जस्तै रङ्गहरूको पनि शरीरमा आफू अनुकूल रसायन उत्पन्न गर्ने क्षमता हुन्छ र उत्पन्न गर्छन्। हरेक रङ्गले फरक प्रकारको ऊर्जा पनि उत्पन्न गर्छन्। हामीहरू हरेक दिन दिनहुँ कुनै न कुनै प्रकारले जीवनका 7 क्षेत्रमा बिताउने गर्छौँ। जस्तै 1 बाबु, आमा, 2 जीवन साथी, 3 सन्तान, 4 नातागोता र आफन्तहरू, 5 साथीहरू र 6 व्यावसायिक वा पेसागत जीविकाको क्षेत्र र 7 आफू स्वयं। यी 7 क्षेत्रहरूमा यदि आफ्नो रङ चिन्न सकियो, त्यसलाई उपयोग गर्न सकियो भने हामी हरेक क्षेत्रमा खुसी हुन सक्छौँ। हामीभित्र रहेको जीवनको जुन ऊर्जा हुन्छ, त्यो ऊर्जा जुन चक्रमा रहेको हुन्छ, त्यसैले हाम्रो हार्मोनको सन्तुलनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ र हामी त्यो प्रभाव महसुस गर्न सक्छौँ। औषधि विज्ञान र जीव विज्ञानले पनि प्रमाणित गरेको कुरा के हो भने बाहिरी प्रकृतिका 5 तत्त्वहरू र हाम्रो शरीरभित्रका 5 तत्त्वहरूका बीचको सन्तुलनमा तलमाथि वा तल बितल पर्दा मात्रै हामी अस्वस्थ हुन्छौँ, हामीलाई रोग लाग्छ। तल बितल नपर्दा हामी निरोगी र दीर्घायु हुन सक्छौँ। यसको अर्थ हामीले प्रकृतिसँगको मित्रता बलियो बनाउन आवश्यक छ। यस काममा प्रकृति मैत्री जीवन, आफ्ना सबै सम्बन्धहरू र आफैलाई खुसी तुल्याउन रङहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। रङहरू त भित्र बसेका हुन्छन्। सातवटा रङहरूको मिश्रणले अरू धेरै रङहरू बनाउन सकिन्छ। यत्तिका कुरा त संसारलाई नै थाहा भएको कुरा हो। अर्थात् रङहरूका माउ रङ रातो, सुन्तला अथवा सुन्तले, पहेँलो, हरियो, निलो, बैजनी र सुनौली गरी सातवटा हुन्। सेतो र कालो निष्क्रिय भनौँ कि तटस्थ भनौँ, यिनलाई रङभन्दा पनि पृष्ठभूमिको रूपमा मानिएको छ। अब यी सात रङको सप्तरङ्गी संसारमा गहिरिएर हेरौँ न त, हामीभित्र कुन कुन रङ कसरी बसेका हुन्छन् र तिनको पृष्ठभूमि कस्तो कस्तो र कुन प्रकारले हुन्छ, यस विषयमा धेरै कुरा लेख्न र बोल्न सकिन्छ, तर यहाँ संक्षेपमा मात्र उल्लेख गरिएको छ। 1. रातो रङ्ग। रातो रङ्ग हाम्रो शरीरको मूलाधार चक्र हो। हाम्रो शरीरको मेरुदण्डको पुछारमा हाम्रो शरीरको पहिलो चक्र हुन्छ। यसलाई मूलाधार चक्र भनिन्छ। यस चक्रको सम्बन्ध आफूलाई जन्म दिने बाबुआमासँग हुन्छ। यही चक्रको माध्यमबाट हाम्रो जन्म हुन्छ। यो हाम्रो जीवनको सबैभन्दा केन्द्र हो। यस चक्रको तत्त्व पृथ्वी तत्त्व हो। यदि कुनै कारणवश यो मूलाधार चक्र चार्ज हुन सकेन वा भएन भने हाम्रो जीवनमा नकारात्मक ऊर्जा उत्पन्न हुन्छ। धेरथोर शारीरिक श्रम गर्दा र अन्य ध्यान, योग आदि विधिद्वारा सास प्रश्वासको माध्यमबाट शरीरलाई सकारात्मक ऊर्जा उत्पन्न हुन्छ। हाम्रो शरीरमा भएको रातो रङ्गमा भएको शक्तिको मूलधार अथवा मूलाधार चक्रको माध्यमबाट हामीलाई सकारात्मक बनाउने काम गर्दछ। काम वासनाका केन्द्रहरूलाई नियन्त्रण गर्न तथा उद्वेग र उत्तेजनालाई नियन्त्रण र व्यवस्थापन गर्न रातो रङ अति नै सहयोगी हुन्छ। हाम्रो ओज बढाउन, तेजिलो बनाउन र यिनको आवश्यकता अनुसार नियमन गरी जस्ता सुकै कठिन अवस्थामा र नकारात्मक अवस्थामा पनि सकारात्मक बाटोतिर फर्काउन यस रङको महत्त्वपूर्ण भूमिका हुन्छ। सुन्तला रङ। सुन्तला रङ स्वाधिष्ठान चक्रको रङ हो। मूलाधार चक्रभन्दा माथि र नाभि केन्द्रभन्दा तल मेरुदण्डमा नै स्वाधिष्ठान चक्रको स्थान हुन्छ। यस चक्रको सिधा सम्बन्ध जीवनसाथीसँग हुन्छ। पति पत्नी बीचको साइनो सम्बन्धलाई सरल, जीवन्त र दीर्घायु बनाउन सुन्तला रङ र स्वाधिष्ठान चक्रले काम गर्नुपर्दछ। यस चक्रको तत्त्व जल तत्त्व हो। जल अथवा पानीको विशेषता नै घोल्नु र घोलिनु हो। जुन पति पत्नीको सम्बन्धमा यो घुलनशीलताको कुरा अगाडि आउँछ, तिनीहरूमा कुनै तनाव नै रहँदैन। तर केही गरी तल बितल पर्यो वा स्वाधिष्ठान चक्र दूषित भयो भने विचारको नियमिततामा दोष देखिन्छ। यसै कारणले पनि शयन कक्षको सजावटमा होस् वा वस्त्र तथा आभूषणहरूमा सुन्तला रङलाई विशेष स्थान दिन आवश्यक छ। शरीरमा पनि कहिलेकाहीँ कुनै ताजा जात्रा विशेषमा, विवाह आदि उत्सवमा र पति पत्नीले आफै पनि एक आपसमा सुन्तला रङ लाउनु उत्तम मानिन्छ। यस प्रकार हेर्दा जीवनसाथी भनेको एक अर्काका लागि जन्म लिएको महसुस हुनेछ। पहेँलो रङ्ग मानिसको नाभिमा रहने मूलाधार चक्रको रङ्ग भने पहेँलो हुन्छ। यस रङ्ग र चक्रको तत्त्व अग्नि हो। यस अग्नि तत्त्वको सिधा सम्बन्ध सन्तानसँग हुन्छ। यिनै रङ, चक्र र तत्त्व स्वरूप रहेकी आमाबाट छुट्टिएपछि हामी यस संसारमा आउँछौँ। यो प्रक्रिया पुस्ता दर पुस्ता हुँदै निरन्तर रूपमा चलिरहन्छ। यस मूलाधार चक्रको स्वभाव चाहिँ सन्तोष हो। यदि सन्तानसँगको सम्बन्धमा कुनै विषयमा विचलन आएमा पहेँलो र मूलाधार चक्र, अग्नि तत्त्व र सन्तोष स्वभावमा कुनै तलवितल परेको हुन्छ। यसै कारणले पटक पटक आमा बाबुप्रति सन्तानको र सन्तानप्रति बाबुआमाको असन्तुष्टि बेला बेला पोखिने गरेको देखिन्छ। यसको छिटछिटो निराकरणका लागि पहेँलो रङको उपयोग सन्तुष्ट स्वभाव समेत अग्नि तत्त्व र स्वरूपलाई उपयोग गर्न सकिन्छ। 4. हरियो रङ्ग। यो हरियो रङ्ग अनाहत चक्र अर्थात् हृदयसँग जोडिएको हुन्छ। योगी तथा विद्वानहरूले अनाहत चक्रको रङ्ग हरियो हुने बताएका छन्। यसको तत्त्व वायु हुन्छ। हाम्रो दाजुभाइ, दिदीबहिनी आदिसँगको लगायतका नाता सम्बन्धको रङ्गको केन्द्र हरियो मानिएको छ। आफ्ना जन्मदाताहरू, आफ्नो जीवनसाथी र आफ्ना सन्ततिहरू पछि नजिकको नाताका दाजुभाइ, दिदीबहिनी र विवाह भएका घर, पति पत्नी दुवैको जन्मघर, तिनका नातेदार र आफन्तहरू यस अनाहत चक्र र हरियो रङ अन्तर्गत सामेल हुन आउँछन्। यहाँ नाताहरूको मर्यादा राख्न, मनकारी हुन, विशाल हृदय अथवा हरियो हृदय हुन आवश्यक छ। हाम्रो जीवनमा, हाम्रो सम्बन्धमा हरियो रङ यस प्रकार मिसियोस् कि हरेक आफन्तहरूसँगको सम्बन्धमा हरियाली छाओस्। यसका लागि पहल प्रयत्न गर्नुपर्दछ। अनाहत चक्रको स्वभाव डर उत्पन्न गर्ने खालको हुन्छ। यस चक्रको रङ्ग र स्वभाव अनुसार मिलाएर काम गर्न सके डरको कुरै हुँदैन। हरियो रङमा सम्बन्धको दिगोपनको स्वीकृति हुन्छ। हामीले कुनै ठुलो नाता जोड्नु र त्यसलाई दिगो राख्नु छ भने हरियो रङको कामको रङ हो। यस रङको तत्त्व आयु तत्त्व हो, वायु तत्त्व हो। ध्यान दिनुपर्ने कुरा के हो भने वायु अथवा हावा निरन्तर बहने गर्छ र बहने क्रममा शीतलता र स्वच्छता लिएर आउँछ। नाता सम्बन्धलाई पनि यसै गरी अघि अघि बढाएर शीतल र स्वच्छ बनाउनु पर्दछ। 5. निलो रङ्ग। जीवनमा साथीभाइ जति धेर हुन्छन् जिन्दगी त्यति नै रमाइलो हुन्छ। निलो रङ्ग आकाशसँग जोडिएको रङ्ग र शान्तिको प्रतीक पनि हो। यस रङको सम्बन्ध हाम्रो शरीरको विशुद्ध चक्र अर्थात् किलकिले अथवा कण्ठ, रुद्रघण्टी भनौँ सँग जोडिएको हुन्छ। आकाशको सम्बन्ध आवाजसँग पनि हुन्छ र हाम्रो कण्ठ पनि आवाज अथवा ध्वनिसँग जोडिएकै हुन्छ। निलो रङको आयतन निकै फराकिलो हुन्छ। आकाशमा उत्साह, उचाइ, गति, ध्वनि जस्ता कुराहरू जोडिएका हुने नै भयो। कुनै बेला संसारका सबैभन्दा शक्तिशाली मानिएका खम ब्रह्म अथवा ईश्वरलाई सम्झना गर्दै माथितिर फर्केर निलो आकाशतिर हेरिन्छ, किनकि हाम्रो मनोविज्ञान नै ईश्वर माथि निलो आकाशमा नै ईश्वर बन्दछ, बस्दछ भन्ने बनिसकेको छ। ईश्वरप्रति हाम्रो जुन दृष्टि र भाव छ त्यही दृष्टि र भाव साथीहरूप्रति पनि हुन जान्छ। साथीहरू दैनिक जीवनमा ईश्वरको प्रतीक मानिन्छन्। विशुद्ध चक्रको विशेषता भनेकै धैर्यता र सहनशीलता हो। असल मित्रहरूसँग सङ्गत भएमा हामीमा यी दुई गुणहरू हामीसँग आउँछन्। साथीभाइको संसारमा निलो रङको धेरै उपयोग गरेमा एक आपसमा गहिरो र अन्तर्हृदयदेखिको मित्रता कायम राख्न सहयोग पुग्ने विश्वास गरिन्छ। 6. बैजनी रङ्ग। यो बैजनी रङ्ग हाम्रो आज्ञा चक्रको रङ्ग हो। यस रङ्गको तत्त्व प्रकाश हो। यस प्रकाशमा जो जो आउँछन् ती हाम्रो व्यावसायिक जीवनमा कुनै न कुनै प्रकारले जोडिन्छन्। या त ती अगुवा हुन्छन् या त सहयोगी हुन्छन्, कि त उपभोक्ता हुन्छन् कि सहयात्री नै हुन सक्छन्।
मूल रूपमा भन्ने हो भने रोजगारी, भोजन वा समग्रमा जीविका वा व्यवसायसँग सम्बन्धित सबै व्यक्तिहरू यस बैजनी रङको घेराभित्र पर्छन्। जीविका वा पेसासँग जोडिएका यी मानिसहरूसँग उज्यालो सम्बन्ध राख्न आवश्यक छ। उज्यालोको अर्थ भनेकै सबै देखिने गरी खुल्लम खुलस्ता भन्ने हो। जीविकासँग सम्बन्धित यस छुट्टै संसारका कति खाले मानिस आउने जाने भइरहन्छन्। यी मध्ये कसैलाई ठग्नु र कसैबाट ठगिनु हुन्न। यसका लागि मानिस चिन्न सक्ने दृष्टि हुन आवश्यक छ। आज्ञा चक्रको स्थान भनेको दुई आँखी भुइँका बीचको भाग हो। यसको स्वभाव भनेको आक्रोश अथवा नरिसाउने हो। अक्रोध भनेको नरिसाउने हो। यो चक्रको प्रयोग सही रूपमा गर्न सकेमा जीवन सन्तुलित हुन्छ। व्यावसायिक जीवनमा अनेक थरी मानिससँग जोडिनुपर्छ। त्यहाँ कहिले क्षमा, कहिले अक्रोध र कहिले सन्तुलित व्यवहार चाहिन्छ। यो हामीभित्र हुनैपर्छ। व्यवसायसँग सम्बन्धित मानिसको बीचमा भएको बेला कहिलेकाहीँ कठिन मोड पनि आउँछ। त्यो बेला आँखा चिम्लेर बैजनी रङ शरीरभरि बगिरहेको कुरा सोच्ने हो भने त्यसको प्रभाव स्वरूप मानसिक रूपमा नै क्षमा, अक्रोध र सन्तुलन आएको महसुस हुन्छ। 7, सुनौली रङ्ग अथवा सुनौलो रङ्ग। यो रङ्गको सम्बन्ध अन्तरिक्ष तत्त्वसँग जोडिएको हुन्छ भने सुनौलो रङको चक्र भने सहस्रार चक्र हो। मानिसको जिन्दगीमा आमा, बाबु, जीवनसाथी, सन्तान, नाता, गोता र आफन्तहरू, साथीभाइ एवं मित्रहरू, व्यावसायिक पेसागत साझेदारहरू तथा शुभेच्छुक शुभचिन्तकहरू तयार हुनु र जीवन्त रहनुमा महत्त्वपूर्ण मानिस आफू स्वयं नै हो। पहिले त आफू नै आफैलाई चिन्न जरुरी छ। आफूलाई चिन्न सुनौलो रङलाई चिन्नुपर्छ। यो रङ आफूलाई चिन्न सहयोगी हुन्छ। आँखा चिम्लेर आँखाभित्रबाट आँखाको नानी घुमाएर मन मस्तिष्कको गहिरो गरी अवलोकन गर्ने हो भने सहस्रार चक्रमा तेजिलो ज्योतिको अनुभव गर्न सकिन्छ। यस सुनौलो रङ्गसँग जोडिएको सहस्रार चक्रको खुबी भनेकै दूरदर्शिता अथवा पर पछिसम्मको कुरा देख्न सक्ने, अनुमान गर्न सक्ने हो। सुनौलो रङ्गले हामी भित्र एउटा दृष्टिकोण उत्पन्न गर्छ। यदि मानिस यस रङसँग उचित तरिकाले जोडिन सकेमा यसले दुःखलाई क्षणिक बनाएर अशान्त र छटपटीलाई छोट्याएर हामीलाई गहिरो आनन्द र दिगो शान्ति दिन्छ। जे हुने सम्भावना छ त्यसको अन्तिम जानकारी स्वरूप केही सोचाइहरू र सङ्केतहरू, लक्षणहरू यस रङसँग र रङका चक्रले हामीलाई दिने गर्छ। यी सात रङ्गहरू प्राकृतिक रङ्गहरू हुन्। यिनीहरूको मिश्रणबाट अनेकौं रङ बन्न सक्छन्। हामी त हाम्रो जीवन सप्तरङ्गीबाट बहुरङ्गी बनाउन सम्भव छ, अनि त सम्भव छ। बाहिरबाट झट्ट हेर्दा हाम्रो जीवन बहुरङ्गी जस्तो देखिए पनि जीवनभित्र भने सात रङकै साधना गर्नुपर्छ। किनकि हामी मानिस संसारका अरू सबै जीवहरूभन्दा फरक र चेतनशील छौँ। यो कुरा हाम्रो रङ्गहरूको सँगको सम्बन्धले पनि छुट्टिनुपर्छ। अस्तु, सामाजिक सञ्जालबाट सङ्कलन गरी तयार गरिएको सामग्री सङ्कलन गरी तयार गर्ने म आफै रुद्रप्रसाद उप्रेती। यहाँले सुन्नुभयो यो मानिसको जीवनमा सात रङ र सात चक्र, त्यसको प्रभाव र असरका बारेमा मैले केही सामग्री प्रस्तुत गरेँ। यहाँले सुन्नुभयो, कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन पर्यो भने कृपया लाइक र सेयर गरी त्यसै गरी बेल आइकन थिचेर च्यानल सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै आजको यो प्रस्तुतिबाट बिदा मागेँ। ल हवस्, धन्यवाद, आभार।